गोर्खाल्यान्ड आन्दोलनको शङ्खघोष गर्दै गोर्खा जनमुक्ति मोर्चाले डाकेको आजदेखिको सम्पूर्ण सरकारी कार्यालयहरूको अनिश्चितकालीन बन्दको व्यापक असर यता कालेबुङमा अहिलेसम्म परेको देखिएको छ। बिहानदेखि मोर्चा समर्थकहरू यहाँको डिएम कार्यालय, एसडिओ कार्यालय, नगरपालिका कार्यालय अघि जम्मा भएर कार्यालयमा कर्मचारीहरूलाई प्रवेश गर्न रोक लगाइरहेको देखिएको छ भने सुरक्षा व्यवस्था पनि कडा गरिएको देखियो। कतिपय कार्यालयहरूको गेट खुल्ला देखिए तापनि कतिपय कार्यालयहरूको गेट पनि बन्द अवस्थामा नै देखियो। ब्याङ्कहरूमा आज छुट भएको कारण खुल्ला भएको देखिए पनि पोस्ट अफिस भने असमञ्जमा परेको देखियो। कडा सुरक्षाबीच गेट खुल्ला देखिए पनि कार्यालय भने बन्द नै थियो। तथापि कर्मचारीहरू भने उपस्थित देखिए जो कार्यालय बाहिर नै बसेका थिए। यसरी यहाँको टाउन हल परिसरमा कर्मचारीहरू कार्यालय जानको निम्ति आएर त्यहाँ भेला भएर बसेको पनि देखियो। आजदेखि मोर्चाले डाकेको अनिश्चितकालीन कार्यालय बन्दले सबैभन्दा बेसी कर्मचारीहरूले नै प्रभाव परेको देखियो। एकापट्टि गोर्खाल्यान्डको नाममा बन्द, अर्कोतिर कार्यालय नगए तलब काटिने, कारण बताऊ नोटिसको जवाब दिन पर्ने, भनौँ आफ्नो र परिवारको पेटको सवाल। दुई सरकार र दुई दल बीचमा भएको यो टक्करले बीचमा मिचिएको भने कर्मचारीहरू नै देखियो। आज कार्यालय बन्दहरूको कारण तनाव सृष्टि हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै कार्यालय परिसरहरूमा पुलिस बल सँगसँगै एसएसबीका जवानहरू पनि झारिएको देखियो।